बच्चा हुर्काउँदा बच्चा जन्माउँदा पनि अब के पाउनु छ, के अनुभव नयाँ लिनु छ र जस्तो लाग्छ। त्यो बिहे गरेर बसौँ घरबार बनाऊ भन्ने छैन। ओइ भन्न नपाउँदै आउँदै च्याप्प समाउँदै यस्तो गीतहरू यो भन, यसको मिनिङहरू कस्तो होइन। अब अहिलेको यो ए नि हौ आँखैमा झलझली, ए नि हौ आँखैमा झलझली, झिल्के दाइको काँधैमा गलबन्दी, झिल्के दाइको काँधैमा गलबन्दी, लाउ है माया अलमल नगरी, हे लाउ है माया अलमल नगरी। त्यो भएपछि एउटा श्रीमान हो, छोरीको बाबा हो, हाम्रो लागि दुःख गर्नु विदेश गएको छ, आउँछ एक दिन भनेर पर्खाइमा बस्दा बस्दै पनि उहाँले बुझ्न नसकिसकेपछि उहाँको मन कसरी चेन्ज भयो होइन। अब त्यस्तै हो। अब कोही
अनि के लाग्छ, मम्मी र बाबाको फेरि मिलन हुन्छ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई? कागजी रूपमा त उहाँहरू छुट्टिसक्नु भएको छ। यसो बाबासँग अब तपाईँ पनि 16-17 वर्ष पुगिसक्नु भएको छ, कुराले केही बुझ्नु भएको छ?
छैन।
यहाँ ठिक छ नि केही
त्यस्तोसँग अलिकति टल्केको जस्तो भएको छ दिदी फेस तपाईँको।
पक्ल मेरो यहाँ रुमाल छ।
तपाईँको ओइली फेस रहेछ। नानीको कति राम्रो स्किन है।
हामी बुझाइमा त्यही हो, ख्यास पुतली भनेको अर्थ पनि मैले बुझाएको छैन, त्यो पनि थाहा छैन।
कुनबाट हुन्छ यो? मलाई यसको अर्थ थाहा छैन के भनेर।
अनि अब त्यही उहाँ हुनुहुन्छ ज्योति मगरले नि अस्ति त्यही ओए भन्नै नपाउँदै मलाई आउँदै च्याप्प समाउँदै, आउँदै च्याप्प समाउँदै भनेको गीत छ, त्यो हिट छ, टिकटक बनाएको छ सबैले।
भनेपछि ज्योति मगर र दुर्गेशले चाहिँ नि लोक क्षेत्र बिगारे भन्न खोज्नु भएको?
लोक क्षेत्र फेरि त्यति भन्न पनि मिल्दैन होइन, भोलि फेरि मलाई यो आपत्ति आइलाग्ला।
You are watching Latest Nepal.
दुवैजनालाई स्वागत छ लेटेस्ट नेपालमा।
हजुर धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँले स्क्रिनमा देखिसक्नु भएको छ दुई सुन्दर आमा र छोरीलाई। आमा हुनुहुन्छ गायिका अन्जु गौतम, नझुकिनु होला, अन्जु गौतम पन्त होइन। र अन्जु गौतमको अनुहार चाहिँ मलाई ट्याक्कै वर्षा राउतसँग मिल्याए जस्तो लाग्छ। वर्षाको उमेर हुँदै गएपछि अलिकति हजुर जत्तिकै भएपछि सायद यस्तै लुक्स आउँछ होला जस्तो लाग्छ।
खै
धेरैजनाले भन्नुहुन्छ होला तपाईँलाई
सबैजनाले त्यस्तो भन्नुहुन्छ।
है।
पहिले पहिले कसैले चाहिँ रेखा थापासँग मिल्छ भन्नुहुन्थ्यो, कसैले शर्मिला मल्लसँग मिल्छ भन्नुहुन्थ्यो, कसैले वर्षा राउत, जे होस् राम्रो राम्रो कलाकारसँग अनुहार मिल्छ भनेपछि म राम्रै रहेछु भन्ने लाग्छ, खुसी लाग्छ।
ओके, नानु हुनुहुन्छ ज्योति खड्का, पहिलोचोटि है तपाईँ?
नमस्ते। हजुर।
तपाईँलाई पनि रहर चाहिँ छ मिडियामा?
एकदमै।
रहर छ है। मम्मीको गीतमा खेल्नु पनि भएको छ। के छ, मम्मीकै गीतमा खेल्ने मन छ कि भोलि गएर अरू चाहिँ जस्तै कलाकार बन्न अरूको गीतहरूमा पनि गरिन्छ, मोडलिङ क्षेत्रमा अरू अरू तरिकाले पनि अगाडि बढ्ने मन छ ज्योतिलाई?
अरूहरूको पनि गीतमा खेल्न मन छ अनि डान्स चाहिँ एकदमै मेरो प्यासन नै हो। एक्टिङभन्दा पनि डान्समा चाहिँ एकदमै धेरै फोकस।
ए, डान्स चाहिँ एकदमै गर्न मन लाग्छ। अहिले त विभिन्न सोहरू आइरहेको छ नि, त्यतातिर भाग लिने इच्छा छैन?
इच्छा त थियो भन।
छ।
इच्छा, त्यो पनि इच्छा छ। 12मा पढ्दै हुनुहुन्छ है?
होइन, 11।
अब चाहिँ एक्जाम पछि 12।
ए, अब 12मा जाने, 11 कम्प्लिट हुन लागिसकेको छ अहिले।
फाइनल एक्जाम आइरहेछ।
आमा छोरी हुनुहुन्छ?
हजुर।
आमा छोरी मात्रै बस्नुहुन्छ क्यारे?
अहिले चाहिँ हामी गौशालामा बस्छौँ काठमाडौँ। नानी र म अनि मेरो भाइ बुहारी बहिनी फ्यामिली नै बसेको छौँ, सँगै साथमा छौँ, यसो केही व्यवसाय चलाएर।
व्यवसाय चलाइरहनु भएको छ, जीविकोपार्जन, आखिर जीवन चलाउनु पर्यो नि, काठमाडौँ जस्तो ठाउँमा बस्नु पर्यो, खानु पर्यो होइन।
हजुर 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 हो,
गायनले मात्र अवश्य पनि पुग्दैन, यो सबैलाई थाहा भएकै कुरा भयो होइन।
पुग्दैन, टिक्न सकिँदैन। हो,
के छ अनि आमा र छोरी मात्रै हुनुहुन्छ, यति एउटै सन्तान तपाईँकी?
एकजना यति नै हो।
श्रीमानसँग डिभोर्स गर्नुभयो भन्ने हल्ला सुनेको, तपाईँले स्वतन्त्रता खोजेर हो कि श्रीमानले स्वतन्त्रता खोजेर डिभोर्स भयो? नडाँटी भनिदिनुहोस् त।
यो कुरा चाहिँ मैले अहिलेसम्म कुनै मिडियामा पनि बोलेको थिइनँ होइन। अब तपाईँले थाहा पाउनुभयो, थाहा पाएपछि मैले ढाँट्न पनि भएन, मिलेन। र स्वतन्त्रता खोजेर चाहिँ मैले छुटिन चाहेको भन्दा पनि अब व्यवहार गर्दै जाँदाखेरि होइन, वैदेशिक रोजगारको क्रममा उहाँ बाहिर जानुभयो। हामी नानी र म नानी सानै थिएँ, 8 महिनाको भर्खरै यसो बस्ने हुने, दाँत उम्रिन थालेको थियो।
अब आफ्नो परिस्थितिले गर्दाखेरि जानुभयो। त्यसपछि नानी स्कुल, म थोरै अलिकति सुरुबाट भन्छु ल थोरै।
ल ल ल।
अनि नानी स्कुल जाने भए 2.5 वर्षदेखि नर्सरीदेखि क्लास सुरु। अनि त्यसपछि स्कुल जानु भएपछि म फ्री भएँ, मतलब अब मैले के गरौँ भन्ने भयो। खेतीपाती गर्ने एक्लैले आँट थिएन। म पथरी शनिश्चरीमा बस्थेँ त्यतिखेर। बिहे भएको तेह्रथुममा र मेरो जन्म पनि तेह्रथुममा हो। अनि त्यस पछाडि म अडिसनमा भिड्न थालेँ, लोक के अरे कम्पिटिसनमा एउटा नेपाली तारा 1 सुने मैले। सुनेपछि मलाई पनि सानैदेखिको गीत गाउने रहर। अनि दिपक लिम्बू फर्स्ट भएको पालामा म पनि भिड्न गएको थिएँ धरानमा।
ओहो।
अनि त्यसपछि मैले सङ्गीत क्लास मलाई जजहरूले भन्नुभयो, दिपक जङ्गम, राम थापा र दिपक बज्राचार्य हुनुहुन्थ्यो जज। अनि मैले त्यतिखेर गीत गाएँ। अनि गीत राम्रै गाउनु हुँदो रहेछ बहिनी, सम्भावना राम्रो छ, तर तपाईँले कति कुराहरू ज्ञान छैन, सङ्गीत क्लास लिनुपर्छ भन्नुभयो। मैले क्लास लिन थालेँ। हुँदै गर्दा मलाई सबैले राम्रो गाउँछौ राम्रो गाउँछौ भनेपछि म स्टेजमा गाउन थालेँ होइन। त्यसपछि उसको बाबा जुन अहिले कतारमा हुनुहुन्छ, उहाँले एकदमै खुसी भएर ल राम्रो लोकप्रिय गायिका बन, सबैको प्रिय बन, सबैको राम्रो, सबैको तिम्रो स्वरको तारिफ गरून्, राम्रो छ, म सकेको हेल्प गर्छु भन्नुभयो। त्यसपछि मैले एल्बम निकाल्न थालेँ, तिजको गीत निकाल्न थालेँ। अनि उहाँले लगानी पनि गर्नुहुन्थ्यो, हरेक ठाउँमा मलाई प्रोग्राम हुन्थ्यो, लाने ल्याउने सबै कुरा हुन्थ्यो, सबै सेयरिङ एकदमै राम्रो। पछि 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 हुँदै गएपछि त्यस्तै हो, कलाकारिता लाइनमा गएपछि समयमा घर फर्किन सकिँदैन, कति ठाउँ रात बस्नुपर्ने हुन्छ। 10 बजे प्रोग्राम सुरु हुन्छ भनेको 12 बजे सुरु हुन्छ, 4 बजे सकिन्छ भनेको बेलुका 6 पनि बज्न सक्छ, त्यस्तै हो नेपाली टाइम। त्यस्तो हुँदै गर्दा ढिलो हुने, अलिकति त्यो भन्दा बच्चालाई टाइम दिन सकिनँ, कहाँ हो के हो यस्तो त यो त भएन, हो त्यस्तो अलिकति उहाँबाट नि त्यो आयो। अनि मैले त्यस्तो गलत ठाउँमा छैन, यस्तै हो गर्दै जाँदा यस्तै हो केही छैन भने। त्यो हुँदै हुँदै हाम्रो बोलचाल अलिक बन्द हुन थाल्यो। अनि उहाँबाट पठाउने जुन पैसा हुन्छ नि त्यो पनि बन्द गरिदिनु भयो। अनि त्यसपछि मोबाइलहरू सबै जे जेबाट हाम्रो कन्ट्याक्ट हुन्थ्यो सबै ब्लक गरिदिन थाल्नुभयो। त्यो हुँदै गइसकेपछि अब म के गर्ने त भनेर मैले एउटा केही हायर सेन्टर कपडा ड्रेसहरू चाहिँ पसल सङ्गीत चोक इटहरीमा त्यो थालेँ।
त्यो चाहिँ इटहरीमा।
राम्रो चलेको थियो। त्यसपछि आफै सोच्दै गएँ सोच्दै गएँ, अब मैले यहाँ पनि मलाई छैन, मेरो गायन पनि अधुरै रहने भयो, छोरीलाई एउटा कलाकार राम्रो बनाउँछु भन्ने कुरा पनि अब काठमाडौँमा अलिकति माहौल राम्रो छ होइन, कलाकारै कलाकार बस्ने ठाउँ, सङ्गीतकार बस्ने ठाउँ ठुलो ठाउँ छ, राम्रो अवसर पाइन्छ भनेर छोरी च्यापेर म काठमाडौँ आएको अहिले 4 वर्ष भयो। राम्रै छ, चिनजान भएको छ, यो हजुरहरूसँग यो मिडियामा बोल्न पाउने अवसर मिलेको छ, राम्रै छ। अहिले उहाँसँग 3 वर्ष अगाडि मैले कागजी रूपमा जिल्ला अदालतबाटै पाउने कुरा मैले लिएर होइन, ल तिमी यति दिन्छु गरी खाऊ भनेर उहाँले मलाई खुसीले नै त्यो दिएर कति अलिकति जग्गा हुन्छ नि त्यही दिएर, अनि छोरी म पढाउँछु, छोरीलाई पाउने अधिकारबाट सबै कुरा म गर्छु भनेर हाम्रो त्यसरी भएको हो। अहिले उहाँ बाहिर हुनुहुन्छ, हाम्रो कन्ट्याक्ट भइरहन्छ, छोरीलाई दिने पैसाहरू दिइराख्नु भएको छ। हाम्रो जस डिभोर्स भए पनि त्यो रिसारिस एक प्रकार त्यस्तो केही पनि छैन। म घरमा अझै पनि आमा, उसको हजुरआमा, मेरो सासु आमासँग जान्छु, भेट हुन्छ, सबै परिवारसँग राम्रो छ क्या।
ए, कागजी रूपमा मात्रै सम्बन्ध विच्छेद भएको
उहाँसँग त्यो कागजी रूपमा मात्रै त्यस्तो हो। हजुर हजुर अँ। अनि म पनि, उहाँले पनि बिहे गरेर बस्नु भएको छैन, म पनि कोही बिहे गर्ने प्लानमा पनि छैन, केही छैन, त्यस्तै हो। अब ऊ
भनेपछि भोलि मिल्ने सम्भावना बढ्यो नि त यहाँ।
त्यो त त्यही हो, कागजले टुक्रा कागजले छुट्याउनै सक्दैन क्या भावनात्मक सम्बन्ध। पहिले पनि लभ म्यारेज हो होइन, म पनि एउटा छोरी हो, अनि लभ म्यारेज हो। बिचमा 15 वर्ष पछाडि अब के मिलेन, कता के मिलेन, अब के यस्तै हुनै जुरेको थियो, यो कर्मको खेल हो होइन, त्यो भने ठिक छ। तर अब चाहिँ मलाई के के नै गरेँ, मैले कत्रो गल्ती गरेँ भन्ने एकदम पश्चाताप त्यस्तो होइन, त्यस्तो मैले किन गल्ती गरेँ, अब म के गरी बाँच्नु, अब म के गरौँ नि, म त एक्लै, अब त्यस्तो अतालिने छैन, किनकि मेरो कर्म अनुसारको मैले गर्नै पर्छ, बाँच्नै पर्छ, उसले त्यस्तै हाम्रो यति नै रहेछ भनेर मन बुझाएको छु।
पछुतो पनि छैन।
ठिक छ, खुसी नै छु अहिले म एकदमै, त्यस्तै छ। छोरी मेरो साथमा छ, उसलाई मैले दिने कुरामा कुनै कुरामा वञ्चित गराएको छुइनँ होइन, सबै कुरा के जे होस् लोग्ने बेनाको एकजना सिङ्गल आयो भने त यति दुःखै मात्रै गर्नुपर्छ छोरी पाल्नको लागि, छोरी पढाउनको लागि भनेर जुन ठाउँमा गाउँ गाउँमा त्यो छ नि, ममा त त्यो छैन, मैले गरेको छु।
के लाग्छ? नानु के छ अब भन्नेहरू, आमाको आवश्यकता बाले पुरा गर्न सक्दैनन्, बाको आवश्यकता आमाले पुरा गर्न सक्दैनन् भनेर अन्तर्वार्ता पनि मैले नै लिएको थिएँ एकजना डिभोर्सी गायिकाको। नानुको केसमा के छ त्यो हो त?
त्यस्तो केही पनि छैन मलाई त, दुवैजनाले माया गर्ने।
उसले केही लाग्दैन।
उसले त्यस्तो केही बुझ्दैन।
केही लाग्दैन नानीलाई त्यस्तो चाहिँ नि, ला मम्मी र बाको डिभोर्स भयो, यसले के भन्ला त्यसले के भन्ला, त्यस्तो केही फिलै हुँदैन।
होइन, उसलाई फिलै छैन।
कुरा हुन्छ बाबासँग होइन त? जे होस् अब सानैदेखि हजुरले उ गर्नुभयो नि त। अनि त्यो डिभोर्स पेपरमा साइन गर्दाखेरि मन कतै दुखेन त अन्जु गौतमको?
होइन, त्यस्तो यस्तो हुन्छ नि त, कति अब मैले कति गल्ती, मेरो केबाट गल्ती भयो त भन्ने मौका दिनुहोस्, मिलौँ, मेरो कुरा सुनिदिनुहोस्, केही बिग्रेको छैन, हाम्रो छोरी छ, म गीत सङ्गीतमा मन नहिँडौला, नगरौला नि त, मन पर्दैन भने हामी कहीँ गएर गरी खाउँ। त्यो भन्दाखेरि उहाँले नसुनेपछि आ हुने रहेनछ है। म आखिर बानी परिसकेको थिएँ नि त एक्लै एक्लै बस्न, मैले दुःख सुख के गर्नुपर्ने, माया के हो, प्रेम के हो, बिछोड के हो, पीडा के हो, र एक्लै छोरी मान्छेले एउटा बच्चासँग गर्नुपर्ने सङ्घर्ष के हो, त्यो सबै भोगिसकेको थिएँ। उहाँहरू त पैसाको मात्रै कुरा हो, छोरी कसरी हुर्की, कसरी स्कुल जाने भयो, कसरी क ख एबिसिडी पढ्ने भयो, कसरी स्टेजमा डान्स गर्ने भयो, कम्पिटिसनमा कसरी भिड्न सक्ने भयो, हरेक कहीँ पनि डान्सको अडिसन छ भने चाहिँ मैले नानीलाई साइकलमा कहाँ कहाँ धरान कहाँ लानुपर्छ, उर्लाबारी साइकलमा पथरीबाट दमक, उसले कति राउन्ड पास गर्दै एउटा एरिना टेलिभिजनबाट सो थियो क्या, के पो नानी ताई पाई त्योबाट चौथो राउन्डसम्म, किनकि मैले त्यो भोटिङले अहिले चाहिँ सिस्टम बिगारेको छ होइन, त्योसम्म आएको सानो अरू यत्रो ठुल्ठुलोसँग कम्पिटिसन गरेको।
साइकलमै?
अनि त्यो प्रनिसा मिस उसको हुनुहुन्छ डान्स टिचर, उहाँसँग मैले सानै थिएँ, न त जाडो न गर्मी न घाम पानी केही नभने बिहान 4 बजी उठेर म साइकलमा लान्थेँ। त्यो दुःखका दिनहरू कसरी यो यत्रो भए त्यो त मलाई थाहा छ नि त। अनि उसको के त्यो भएन क्या केही पनि। अनि त्यो भएपछि एउटा श्रीमान हो, छोरीको बाबा हो, हाम्रो लागि दुःख गर्नु विदेश गएको छ, आउँछ एक दिन भनेर पर्खाइमा बस्दा बस्दै पनि उहाँले बुझ्न नसकिसकेपछि उहाँको मन कसरी चेन्ज भयो होइन। अब त्यस्तै हो। अब कोही मान्छेसँग, अनि अर्को कुरा पनि थप्छु, कोही मान्छेसँग नजिक भएर बोल्यो भने अब मलाई छोडी उसैसँग जान आँटी त्यस्तो सोच्ने, सानो दिमाग राख्ने त्यो नराम्रो कुरा हुन्छ। कतिसँग लिफ्ट मागेर बाइकमा चढेर जानुपर्ने हुन्छ, गाडीमा चढ्नुपर्ने हुन्छ, किनकि हामीलाई गाडी थिएन, साधन थिएन। त्यो कुराले उहाँलाई यस्तो पिन्च हुँदै गयो, सुनाउनेले सुनाइदियो, अर्को कुरा सुन्नुभयो, त्यही भयो।
ए कुरा
त्यही भएर उसलाई चाहिँ मम्मीलाई र बाबा छुट्नुभयो, अब म के गर्ने, मेरो लाइफ के हुन्छ, म कता जाने, भोलि बाबासँग जाने कि मम्मीसँग जाने, मेरो भविष्य के होला भन्ने भन्दा पनि मसँग मेरो साथ पाएको छ, बाबाको माया पाएको छ, बाबाले मलाई हेर्नुहुन्छ, पछि हुनुहुन्छ भन्ने चाहिँ उसलाई बाबाले जतिखेर भिडियो कल गरिरहेको हुन्छ उसलाई त्यस्तो फिल नै छैन मेरो बुझाइमा।
अनि नानी अब मम्मीकै फिल्डमा जान लाग्नु भएको छ, मोडलिङ होइन अभिनयतर्फ, के यो कुरा बालाई भन्दा अथवा म यो क्षेत्रमा जाँदैछु भनेर कहिले सरसल्लाह हुन्छ बाबासँग?
बाबाले त मलाई सपोर्ट गर्नुहुन्छ।
बाबाले गर्नु भन्नुहुन्छ होइन?
गर्नु हुनुहुन्छ, खुसी हुनुहुन्छ।
अनि के लाग्छ मम्मी र बाबाको फेरि मिलन हुन्छ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई? कागजी रूपमा त उहाँहरू छुट्टिसक्नु भएको छ, यसो बाबासँग अब तपाईँ पनि 16-17 वर्ष पुगिसक्नु भएको छ, कुराले केही बुझ्नु भएको छ?
छैन।
त्यस्तो सम्भावना चाहिँ देख्नु भएको छैन फेरि मिलन हुने?
छ।
फेरि
सम्भावना होइन, बोल्छन्, बोलिदियो हुन्थ्यो, फोन आउँदाखेरि मम्मी र बाबा बोलेको देख्न पाए खुसी हुन्थ्यो, त्यस्तो चाहिँ उसलाई हुन्छ। तर मिल्नु न भनेर मेरो उसको मुखबाट मलाई म बाबासँग किन नबोल्नु भएको, मिल्नु न भन्ने, अनि बाबालाई बाबा मम्मीसँग किन त्यस्तो चाहिँ उसले कहिले पनि भन्दैन, मसँग छुट्टै बोल्ने, उसँग छुट्टै बोल्ने। ऊ बाबाको फोन आयो भने लुकेर बोल्ने के, मसँग मेरो अगाडि नबोल्ने, डर।
किन त्यस्तो गर्न मन लाग्यो, डर लाग्यो हो ज्योतिलाई?
त्यस्तो उसलाई त्यस्तो हुन्छ।
होइन।
होइन है, मम्मीको सबै गीत मनपर्छ भनेर अघि मलाई अफियरमा त भन्नुभएको थियो है ज्योतिले। अब अहिले यति बेला ट्याक्क सम्झेर हामीले मम्मीलाई कुनै एउटा गीत गाउन लायौँ भने कुन गीत गाउन लाउने भन्नुहोस् त ज्योति?
काउली फुल्ने।
काउली फुलले
त्यही गाउने
त्यही आयो दिमागमा।
त्यही आएछ ज्योतिले।
उसले खेलेको छ होइन,
ए
गाउँ।
गाउँ
यो गीत चाहिँ हाम्रो आदरणीय दाई राजकुमार बगर दाईको शब्द सङ्गीतमा रहेको कमलीकान्त भेटवाल हाम्रो दाई हुनुहुन्छ, झुम्के गुलेली गाउने, झम्के गुलेली है, त्यो दाई र मैले गाएको, उसले र एउटा कमल भाइले मोडलिङ गर्नुभएको छ।
हजुर झम्के गुलेली।
तिमीलाई देखे पग्लिन्छ ढुङ्गानी, लजाउँछ रे फुलको थुङ्गानी, काउली फुल्ने बन्द बेरिने, काउली फुल्ने बन्द बेरिने, काउली फुल्ने बन्द बेरिने, साह्रै राम्री छौ सानो तिमी त, अघाउँदैन पापी मन जति हेरे नि, अघाउँदैन पापी मन जति हेरे नि। यति नै।
एकदम। यसमा चाहिँ 100मा कति दिनुहुन्छ ज्योतिले मम्मीलाई?
110।
आउट अफ 100 दिनुभयो त छोरीले त। अब एउटा गीत होइन तपाईँले गाउनु पर्यो, नानीले चाहिँ अभिनय गर्नु पर्यो क्या,
कुन गीत?
जुन तपाईँलाई जुन मनपर्छ उहाँ मम्मीलाई गाउन लाउनु पर्यो हामीले।
जुनै पनि
जुन गाए पनि हुन्छ। मम्मीकै गीत?
होइन,
मम्मीकै गरे पनि राम्रो, अथवा जुन आफूलाई एकदम अभिनय गर्दा यो चाहिँ म गर्न पाएको भए हुन्थ्यो त्यस्तो अरू कसैको गीत छ भने त्यो मम्मीले गाएको पनि आफूलाई एकदमै मनपर्ने, अनि आफूलाई पनि यो गीतमा चाहिँ अभिनय गर्न पाएको भए म यो हिरोइनले भन्दा पनि राम्रो गर्थेँ है भन्ने छ भने भन्ने हुन्छ, मम्मीले गाइदिनुहुन्छ।
मलाई गाउनै नआउने चाहिँ नभन्नु।
एक्सप्रेसन दिनु पर्यो अनि ज्योतिले
तिमीलाई मनपर्ने या मलाई मैले गाइरहने कुन छ?
हुन्छ,
हजुरकै गीत गाउनु जुन भए पनि हुन्छ।
हुन्छ त्यसमा
उसले अभिनय गर्ने हो, हामी हेर्ने हो।
कुन गीत?
ए नि
ए,
हुन्छ। त्यो चाहिँ अब भन्नु गीतको बारेमा नि हाम्रो आदरणीय लोक गायक वरिष्ठ गायक शम्भु राई र मेरो आवाजमा रहेको, अनि त्यसमा चाहिँ ऊ आफैले, अनि फुलन्देको आमा उमेश राई, अनि के लामा त्यो बहिनी अन्ता लामा, अनि कमल सिंह भाइ, चारजना मोडल राखेर मैले पोहोरको लकडाउनमा रिलिज गरेको गीत हो। त्यो त्यही गाउँछु है त, आफ्नै गाउँ है। ए नि हौ आँखैमा झलझली, ए नि हौ आँखैमा झलझली, झिल्के दाइको काँधैमा गलबन्दी, झिल्के दाइको काँधैमा गलबन्दी, लाउ है माया अलमल नगरी, हे लाउ है माया अलमल नगरी। धन्यवाद।
कस्तो राम्रो, आमाले मजाले गाउनुभयो, छोरीले एकदम राम्रो अभिनय गर्नुभयो। एकदम भविष्यमा हामीले एकदम राम्रो कलाकारको रूपमा देख्न सक्छौँ ज्योतिलाई, त्यो सम्भावना छ, त्यो सम्भावना, त्यो उनीसँग त्यो क्षमता पनि छ है।
इच्छा छ मेरो पनि धेरै। हजुर,
अब सही टाइम आएपछि, सही ठाउँ पाएपछि त्यो अवश्य पनि हुनेछ। नेपालको चाहिँ चर्चित मोडल हिरोइनको ट्यागमा चाहिँ हामीले देख्न पाऊँ र त्यो क्षमता अवश्य पनि ज्योतिसँग रहेको छ। र हामीले सम्बन्धको कुराकानी गरिहाल्यौँ। अहिलेसम्म कतिवटा गीत गाउनुभयो हजुरले?
म त गीत त सङ्ख्यामा त 150-200वटा पुगिसकेको छ।
150-200वटा पुगिसक्यो।
13 वर्ष भयो यो क्षेत्रमा लागेको। अनि गीत गाएँ है, धेरै लगानी गरेँ, भिडियो बनाएँ, तर क्वालिटीको सकिएन। अब त्यही त हो नि, बजेटको कुरा हुन्छ। अनि अहिले आएको छ विभिन्न बुस्ट गर्ने प्रमोसनहरू होइन। अनि पूर्वमा त यताउता स्टेजहरू पाइन्थ्यो, चिन्नुहुन्थ्यो सबैजनाले, काठमाडौँ त हराइने रहेछ। अब त्यो टाइपको भाइरल हुने भन्दा पनि एउटा लोकप्रिय बन्छु, मेरो चाहिँ एउटा त्यो जुन राम्रो दिन्छु, वर्षमा एउटा दिन्छु, तर त्यो अचेलकोलाई मात्रै होइन, सबैलाई मनपर्ने खालको त्यो होस् भन्ने लाग्छ।
राम्रो गीत दिन्छु होइन? अहिलेको हजुरले गाएको शम्भु राईसँग गाएको गीत पनि एकदम राम्रो छ नि होइन?
मलाई मनपर्छ लोकगीत एउटा होइन, त्यस्तो।
मलाई पनि एकदम राम्रो लाग्छ हजुर। पूर्वेली फ्लेभरमा अलि जम्नु भएको छ है तपाईँ, पूर्वतिर पनि तपाईँलाई त्यही भएर अलि बढी बोलाइन्छ, कार्यक्रमतिर पनि हामीले अलि बढी देख्छौँ होइन।
हजुर हजुर हजुर। पूर्वमा हो।
के छ नानु, मम्मीका सबै गीतहरू त मनपर्छ होइन? मम्मीले चाहिँ मलाई कहिलेकाहीँ गाली गर्नुहुन्छ कि हुँदैन तपाईँलाई? अनि हुन्छ भने के भन्न चाहनुहुन्छ आज कार्यक्रमबाट? के कुराले गर्दाखेरि चाहिँ ज्योतिलाई मम्मीले गाली गर्नुहुन्छ?
भन भन।
धेरै सुत्यो भने, ढिलो उठ्यो भने, त्यही हो।
त्यही होइन, उसको कलेज लाग्दाखेरि त्यो त बिहानै उठ्थ्यो होइन, सबैभन्दा पहिले उसले उठ्नै पर्थ्यो।
कति घन्टा सुत्न दिनुभएको छ छोरीलाई?
अनि अहिले चाहिँ यो अनलाइन क्लास छ, अनि 7 बजीसम्म उठेकै हुँदैन। अनि नानी अब त यति वर्षको भइसकिस्, गर्नुपर्छ। म सधैँ मैले भने, आज पनि त्यही कुरा भनेको थिएँ मैले, भरे हामीलाई इन्टरभ्यूमा बोलाएको छ, जानुपर्छ, कति तँलाई बोल्न पनि आउँदैन, अब के बोल्ने कसो गर्ने, यसो गर उठ, एक्जाम आएको छ भनेको। अनि जुरुक्क उठेर चुप्प लागिरहेको थिएँ, भरे अनि उठेर तल किचनमा आएको थियो। त्यही हो, मैले उसलाई गाली गर्ने भनेको त्यही हो, छोरी मान्छे भएपछि समयमा उठ्ने गर, केही काम सिक्नुपर्छ। जे जति जे जे भयो भने, जति पढे पनि हामीलाई किचनको काम गर्नै पर्छ। मैले सिकाउने त्यही त नि आमाले होइन, हामीलाई त्यही सिकाउनु भयो। अब हुन त छोरी मान्छेले मात्रै छिटो उठ्ने, छोरा मान्छे सुतिराख्ने भन्ने कुरा चाहिँ होइन, तर पनि आफ्नै लागि हो नि त, आफ्नै स्वास्थ्यको लागि पनि छिटो उठ्ने, बेलुका छिटो सुत्ने गर्नुपर्छ भन्ने कुरा हो।
पक्कै पनि।
उसलाई काम त्यस्तो केही पनि त्यस्तो ल हामीले जति गऱ्यौँ उसलाई त्यस्तो गर्नु परेको छैन अहिलेको समयमा।
ज्योतिलाई के के गर्न आउँछ घरको काम?
के आउँछ? चिया पकाउन आउँछ, अम्लेट बनाउन आउँछ, अन्डा
अँ, अँ।
ज्योतिले नै भन्नु, ज्योतिले नै भन्नु पर्यो।
रोल बनाउन आउँछ। आफै भन त।
मैले अस्ति लकडाउनहरूमा चाहिँ धेरै खानेकुरा बनाएको थिएँ अनलाइनतिर हेरेर।
युट्युब हेरेर।
त्योभन्दा बाहेक चाहिँ त्यही खानाहरू चाहिँ आउँदैन, अरू त आउँछ।
खाना बनाउन आउँदैन।
खानाहरू चाहिँ बनाउन आउँदैन ज्योतिलाई, सिक्न मन छ जे होस्।
आउँछ मलाई, सिकिहाल्छु।
आउन चाहिँ आउँछ तर बनाएको छैन। जे बनाएको देखेको छु, आउन त आउँछ।
गाउँतिर जाँदाखेरि तिम्रो मम्मी र बाबा त छुटेको है, यस्तो है भन्ने कहिले सुन्नु भएको छ कि छैन अरूको मुखबाट?
कसैले सोधेका छन्?
छैन।
कसैले पनि आफन्तहरूले पनि कहिले केही त्यस्तो भनेको सुन्नु भएको छैन है? एकदम राम्रो होइन, यस्तो भनिदियो भने चाहिँ टर्चर हुन्छ नि त होइन बच्चाहरूलाई चाहिँ, त्यस्तो रहेको छ।
अँ अँ अँ।
पढाइमा कस्तो हुनुहुन्छ मम्मीले भनिदिनुहोस् ज्योति।
पढाइमा चाहिँ एकदमै राम्रो छ, दिमाग एकदम छ, पढाइ एकदम राम्रो छ। उसले त्यो पढ्ने, उसको इक्जाममा आएपछि एकदम सिरियस भएर पढ्ने होइन, तयारी गर्ने त्यो गर्छ। कहिले पनि पढाइको विषयमा मैले केही गर्नु भन्नु परेको छैन। र स्कुलबाट कलेजबाट पनि उसको बारेमा सरहरूले राम्रो तारिफ गर्नुहुन्छ, एकदम अनुशासित होइन, कम बोल्ने, ठिक्क बोल्ने, समयमा आउने, होमवर्कहरू सबै गर्ने, त्यो भएर खुसी लाग्छ क्या, त्यही नै भनेर खुसी।
अनुशासन होइन।
अनुशासन एकदम।
छोरीले यो बानी चाहिँ सुधारे हुन्थ्यो भन्ने त्यस्तो केही छ?
म चाहिँ अलिक बोल्दै हुन्थ्यो, अलिक एक्टिभ भइदिए हुन्थ्यो, त्यही चाहिँ लाग्छ क्या। ऊ कम बोल्ने, बाहिर जान नरुचाउने काहीँ पनि। अनि नानी अब म जस्तै राजपाल राईको एउटा म्युजिक भिडियो छ, गीत छ, पूर्वमा एउटा सुटिङ छ, तिमीलाई आउने जाने टिकट गरिदिन्छु, अलिकति पकेट खर्च दिन्छु भनेर एउटा भाइले बोलाइरहेको छ, ऊ जानै मान्दैन। उसलाई त्यो हिँड्नै क्या एकदम। अनि मम्मी मलाई जस्तो पायो त्यस्तो नगर्नु न, तपाईँकोमा जति गर्नु गरेँ, अब मलाई त्यस्तो राम्रो गीत, डान्सिङ गीत राम्रो चलेको कोहीसँग खेलाउनु भयो भने म खेल्छु भन्छ। ऊ जस्तो पायो त्यस्तो नगर्ने, उसको राम्रैमा गरौँ न त, बरु धेरै नगरौँ, थोरै गरौँ, राम्रो गरौँ भनेर त।
होइन, एक्टिङवाला भन्दाखेरि पनि डान्सिङवाला।
त्यसलाई त्यस्तो मनपर्छ उसलाई चाहिँ।
डान्सिङ गानाहरू चाहिँ गर्न मन छ होइन।
अँ अँ अँ
अनि त्यसपछि ज्योति, मम्मीले चाहिँ मलाई यो चाहिँ नभनिदियो हुन्थ्यो, मम्मीको यो बानी नराम्रो छ भन्ने त्यस्तो केही छ मम्मीले सुधार्नु पर्ने ज्योतिको लागि विशेष गरी?
खै त्यस्तो केही छैन जस्तो लाग्छ।
मम्मी पर्फेक्ट ज्योतिको लागि।
अँ।
मम्मीले यो गायिकाको जसरी गाइदियो हुन्थ्यो है भन्ने त्यस्तो छ ज्योतिलाई?
मम्मीकै फेभरेट अन्जु पन्त।
उसलाई नै मनपर्छ मेरो एकदम।
मितिनी।
खोइ साँच्चै उसको ऊ अन्जु पन्तको गीत भनेपछि म त्यस्तो हुरुक्कै, अनि गाउन पनि उसले गाएको गीतहरू गाउन कोसिस गर्छु होइन। अब म त लोकतिरै जान्छ नि त, अनि गर्छु। अनि उसको इन्टरभ्यू हेर्छु, उसको टिकटकहरू हेर्छु, अनि नानीलाई पनि उदाहरण दिन्छु, हेर नानी उसको छोरी
साँच्ची यो कस्तो कस्तो संयोग है। अन्जु पन्त पनि त एक्लै हुनुहुन्थ्यो, छोरीसँग मात्रै हुनुहुन्थ्यो, उहाँको छोरी पनि मोडल बन्नुभयो होइन।
बन्यो हेर्नु त कति राम्रो।
अनि उहाँहरू त तपाईँहरूको पनि अब त्यस्तै नै भयो। अब तपाईँले चाहिँ फेरि विवाह गर्नुभएको छैन, उहाँले त गरिसक्नुभयो।
छैन उसले त गरिसक्यो।
के छ भोलि तपाईँको श्रीमानसँग कुरा मिलेन भने अर्को कोही त्यस्तो मान्छे ट्याक्क भगवान्ले अगाडि लिएर आइदियो भने अर्को विवाह गर्न पनि तयार हुनुहुन्छ
होइन, त्यस्तो चाहिँ सोचेको छैन अहिले। अब त्यो बिहे गरौँला, अब फेरि अर्को संसार बसाउँला, के के नै होला जिन्दगी त्यसपछि भन्ने केही छैन।
त्यो बारेमा?
किनकि बिहे गरेको जिन्दगी नै भोगियो, बच्चा हुर्काउँदा बच्चा जन्माउँदा पनि अब के पाउनु छ, के अनुभव नयाँ लिनु छ र जस्तो लाग्छ। त्यो बिहे गरेर बसौँ, घरबार बनाउँ भन्ने छैन।
अब चाहिँ आफ्नो करियर
तर सबैले चाहिँ भन्नुहुन्छ कि छोरी बिहे गरेर गइसकेपछि के गर्छौ होइन, मेरै बुवा आमाले भन्नुहुन्छ एउटा कोही त्यस्तो मान्छे भेट्यो भने गर्नुपर्छ नानी, सहारा चाहिन्छ।
एक्लै हुन्छ
अब के गर्नु त ज्वाइँसँग त्यस्तै भयो, आफै गइस् आफै छुटिस्, हामीले त लगाइदिएको होइन। किमा तिमीहरूको के भएर कुरा मिलाएको थियो, के भएर कुरा बिग्रियो हामी त देख्दैनौँ। हामी त छोरीको माया लाग्ने हो, ज्वाइँ राम्रो भइदिए मिलेर बसेको हेर्न चाहने हो। त्यस्तो कोही भयो तेरो नजरमा भने, कोही त्यस्तो भने सहारा चाहिन्छ, छोरीलाई पनि सहारा चाहिन्छ। छोरी बिहे गरेर गएपछि भोलि आउने माइती आउने ठाउँ हुन्छ, तँले कोठा भाडा भाडा लिएर बसेकी छस्, एउटा घर भएको, बुवा आमाको भनाइ एउटा घर भएको होइन, एक्लो मान्छे त्यति आवश्यकता होस् कि तँ गइसिस् उसलाई त्यति उयो होस्, त्यस्तो मान्छे छ भने बिहे गर बस भन्नुहुन्छ। मैले सोचेको छैन त्यस्तो भन्छ छैन।
त्यतातिर सोच्नु भएको छैन होइन तपाईँले? अब छोरीलाई पनि अन्जु पन्तको गीत मनपर्ने, कस्तो संयोग तपाईँहरूको, अन्जु पनि डिभोर्सी हुनुहुन्थ्यो, तपाईँ पनि हुनुहुन्छ र छोरी उहाँ पनि मोडलिङ, नानी पनि मोडल होइन, उसले पनि आमाकै गीतदेखि स्टार्ट गरेको होला।
हजुर हजुर। हो, उसले त त्यही हो।
के छ अब अन्जु पन्तको गीत गाइदिनु न त उस विशेष गरी ज्योतिको लागि। अलिक डान्सिङ टाइपकोमा चाहिँ उसले अझै अभिनय गरेको पनि हेर्ने इच्छा भयो क्या आमाले गाउँदा गाउँदै अन्जु पन्तको गीतमा।
ला अब फेरि डान्सिङ टाइपको अन्जु पन्तको गीत भनेपछि
नानीलाई मनपर्ने
कति छन् गीतहरू, सिरियस गीतहरू।
एउटा सम्झिनु न, अहिले गाउन पनि हजुरलाई अलिकति कम्फर्टेबल हुने।
सम्झिनु।
मलाई त डान्सिङ भन्दा नि उसको त्यो सिरियस खालको
हुन्छ, नानीको एक्सप्रेसन हेरौँ न त हामी सिरियसमा कस्तो हुँदो रहेछ।
सिरियसमा
कसरी भन्दैछ म।
सो गरेर बस्ने।
अँधेरी जस्तै जुन बिनाको, पँधेरी जस्तै पानी बिनाको, तिमी नभए मेरो जिन्दगानी, तिमी नभए मेरो जिन्दगानी, आँखा जस्तै नानी बिनाको, आँखा जस्तै नानी बिनाको।
यसमा त हुँदैन।
यति नै
डेडिकेट चाहिँ छोरीलाई होइन? ल, अन्जु पन्तको गीत पनि गाउनुभयो।
मनपर्छ एकदम यो गीत।
अन्जु पन्त तपाईँलाई मनपर्ने गायिका पनि हुनुहुन्छ, तपाईँको छोरीलाई पनि मनपर्ने गायिका हुनुहुन्छ।
हजुर हजुर।
के लाग्छ अहिलेको म्युजिक इन्डस्ट्रीको अवस्था देखेर कस्तो लाग्छ यहाँलाई?
अहिलेको सबैजना सबै गाउने होइन, सबै एकदमै धेरै कलाकारहरू झन् अहिले टिकटक भन्ने एउटा एप्स आएको छ है, यसले गर्दा धेरैजना कलाकार बन्नुभएको छ। घर बसी बसी लकडाउनमा टाइम पास पनि भएको छ, अभिनय गर्ने मौका पाउनुभएको छ, कतिजना त्यही टिकटकबाट मोडल हुनुभएको छ, अब देखिरहेछौँ। खुसी लाग्छ, राम्रो छ माहौल अहिले। अब पुराना स्रष्टा सर्जकलाई चाहिँ बिर्सिनु हुँदैन, उहाँहरूको प्रेरणाबाट नै हामीले नयाँ केही जन्मिनुपर्छ भन्ने कुरा हो। विकृति नहोस्, गीत सङ्गीतको एउटा संस्कृति जोगियोस्। लोकप्रियता बन्नको लागि, यो भाइरल बन्नको लागि जस्तो पाए त्यस्तै त्यो गीतहरू अहिले बजारमा सुन्न पाउँछौँ हामी होइन। ओइ भन्न नपाउँदै आउँदै च्याप्प समाउँदै यस्तो गीतहरू, यो यसको मिनिङहरू कस्तो होइन। अब अहिलेको यो अहिले यो छ नि माहौल, यो कुराले गर्दाखेरि चाहिँ कति कुरामा त्यो छ अलिकति, त्यसमा चाहिँ अलिकति कस्तो हुन्छ आफूलाई चाहिँ होइन।
भाइरल हुने, यो भाइरल हुनको लागि जे पनि गरिदिने।
तर उहाँहरूको ठाउँमा त्यो ठिक छ, तर हामीलाई यो के भन्न खोजेको होला भन्ने। यसपालिको तिज ख्यास पुतली भनेको छ, तिज भनेको त तिजै हुनुपर्छ मेरो विचारमा। तिज भनेको के हो त? अब यिनीहरूले हाम्रो नाति नातिनीहरूले अब आउने पिँढीले होइन के बुझ्छन् तिज भन्ने बित्तिकै, दसैँ भन्ने बित्तिकै के बुझ्छन् त? यसरी भने जस्तो लाग्छ। तिज भनेको तिजकै शब्द हुनुपर्छ। तिज गीत भनेको छ, तिज गीतको शब्द बिचमा कहीँ हुँदैन। त्यो कुराले चाहिँ अलिकति विकृति आएको हो कि अहिलेको गीत सङ्गीतमा जस्तो हुन्छ। तर उहाँहरूको ठाउँमा ठिक छ, उहाँहरूकै पछाडि धेरै दर्शकहरू हुन्छ, उहाँहरूकै भ्युज धेरै हुन्छ। अब हामीले नर्मल हाम्रो गीत नचलेका मान्छेले भन्नु पनि उहाँहरूलाई नराम्रो हुनसक्छ, तर देखेको कुरा आफ्नो बुझाइमा त भन्न पाइन्छ।
भनेपछि सिधै भन्नुपर्दा यहाँले दुर्गेश थापाका गीतहरू यहाँलाई आपत्ति लागेको?
यस्तो हो, उहाँ अहिले हिट हुनुहुन्छ, एक नम्बर वानमा हुनुहुन्छ होइन भाइ दुर्गेश भाइ, दुर्गा भाइ भनेपछि दुर्गेश भाइ एकदमै पोहोर पनि बिच बिचमा होइन, त्यसपछि ह्याप्पी तिहार, चिसो बियर, जस उहाँको गीतहरू यस्तै यस्तै टाइपको हुन्छ।
ह्याप्पी तिहार, चिसो बियर।
त्यही हो, टिक्ने र बिक्ने हुन्छ। अब कतिको टिक्छन् भन्ने कुरा त अब दर्शक श्रोताहरूको हातमा छ होइन। त्यही हो, त्यो पोहोर आएको पोहोर बिर्सिसक्छन्, अब आएको फेरि बिर्सिसक्छन्, तर सधैँ टिकिरहने मान्छे त छँदैछ। त्यही हो, बौद्धिक स्तरको मान्छेहरूले, सम्मानित व्यक्तित्वहरूले यो गीत चाहिँ यस्तो भनेर थोरै दर्शक होस् तर राम्रो राम्रो भनियोस्, पछाडि हाइवेको भरमा पछाडि लागेको गीत भनेको खहरे खोला जस्तै उर्लेर आएर सुक्ने हो मेरो भनाइ, मेरो बुझाइमा। त्यही हो, ख्यास पुतली भनेको अर्थ पनि मैले बुझाएको छैन, त्यो पनि थाहा छैन।
मलाई यसको अर्थ थाहा छैन के भनेर।
अनि अब त्यही उहाँ हुनुहुन्छ ज्योति मगरले नि अस्ति त्यही ओए भन्नै नपाउँदै मलाई आउँदै च्याप्प समाउँदै, आउँदै च्याप्प समाउँदै भनेको गीत छ, त्यो हिट छ, टिकटक बनाएको छ सबैले।
भनेपछि ज्योति मगर र दुर्गेशले चाहिँ नि लोक क्षेत्र बिगारे भन्न खोज्नु भएको?
लोक क्षेत्र फेरि त्यति भन्न पनि मिल्दैन होइन, भोलि फेरि मलाई यो आपत्ति आइलाग्ला। जस उहाँहरूको गीतले का अगाडि हाम्रा गीत चाहिँ ओझेलमै परे, हामीले लोक संस्कृति बचाउने खालका गीतहरू गाएका छौँ। तिज भनेको के हो, हामीले तिजमा के के गर्छौँ, के के खान्छौँ, हामीले चाहिँ एउटा वेशभूषा, लोक संस्कृति, रीतिरिवाज यो के हो भनेर संरक्षण गर्न खोज्छौँ। उहाँहरूले त्यसलाई चाहिँ ठिक अर्को तरिकाले गाएर गर्नुहुन्छ। त्यो राम्रोलाई राम्रो तरिकाले मूल्याङ्कन होस् भन्ने कुरा चाहिँ सेन्सर होस् होइन, त्यो चाहिँ आइदिए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। त्यही हो।
ज्योतिलाई के लाग्छ अहिले मम्मीले भनेका गीतहरू यहाँले सुन्नु भएको छ?
उसलाई त त्यस्तो गीत त मन पर्दैन।
सुनेको छ कि छैन?
मैले टिकटकतिर कहिलेकाहीँ देखेको छु।
कस्तो लाग्छ त्यो गीतहरू?
ध्यान जान्छ कि जाँदैन?
खासै उसलाई मतलबै हुँदैन।
हेर्नै हुन्न होला। अहिलेको अवस्था छ नि नेपाली सङ्गीत क्षेत्रको, त्यसमा चाहिँ आफूलाई कस्तो गीत पाए चाहिँ म राम्रो न्याय गर्न सक्थेँ, त्यस्तो केही त फिल आउँछ होला नि गीतहरू हेरेर, अरूले नाचेको देखेर।
यस्तो खालको टाइपको चाहिँ भए म गर्थेँ भन्ने कोही हुन्छ नि, कसैले नाचेको त्यस्तो गीतहरू चाहिँ
यो चाहिँ राम्रो छ है, मेरो प्याटर्न चाहिँ यो हो है भन्ने त्यस्तो केही लाग्छ?
भन्ने कुनै
कस्तो मतलब?
अब जस्तै होइन, तपाईँ त मोडलिङ क्षेत्रमा आउन चाहनुहुन्छ, मम्मीकोदेखि बाहेक अरू अरू गीतहरू पनि टिकटकमा हेरिरहनु भएको हुन्छ होइन, यस्तो टाइपको गीत हो नि मेरो त, मेरो टाइपको गीतै आएको छैन अहिले इन्डस्ट्रीमा जस्तो लाग्छ कि के लाग्छ?
यो टाइपको भए चाहिँ म गर्थेँ भन्ने मन पर्ने क्या,
ए गीतहरू त आइसकेछ नि। अब मेरो चाहिँ खासमा भन्नुपर्दा नाच्ने टाइपको गीतहरू मलाई मनपर्छ, त्यही भइदिए हुन्थ्यो जस्तो लाग्छ।
अहिले मन परेको कुनै त्यस्तो गीतहरू आएको छ बजारमा? तपाईँलाई मन परेको चाहिँ यो गीतमा नाच्न पाएको भए हुन्थ्यो भन्ने त्यस्तो छ?
त्यस्तो क्या डान्सिङ टाइपको क्या, त्यो जस्तै त्यो छ नि टिमले नाचेको जस्तो टाइपको क्या हो, त्यस्तो उसलाई मनपर्छ
सबै कार्टुन स्टुडियोको गीतहरू मनपर्छ।
ए कार्टुन क्रुजको गीतहरू टाइपमा चाहिँ यहाँलाई डान्स गर्न मन छ होइन?
क्या। मन छ।
अरू यस्ता अरू गीतहरू यहाँलाई मतलब हुँदैन हेर्नु पनि।
त्यो झ्याउरे लोकसोकमा अब उसलाई मन छैन साँच्चै भन्नुपर्दा। मलाई लोकगीतमा नचाउनु न, अलिक डान्स टाइपको फिल्मी टाइपकोमा भन्छ।
इच्छा चाहिँ त्यस्तो रहेको छ छोरीको होइन?
ठुली भयो नि त, ऊ त यत्रोदेखि नाचेको छ, मेरो हरेक भिडियोमा ऊ छ।
तिजको गीत के छ यसपालि, के छ हजुरको तिजको प्लानिङ?
तिजको गीत चाहिँ मैले पोहोर पनि निकालिनँ, योचोटि पनि निकालिनँ, किनभने अहिलेको माहौल होइन, यो विश्व नै यस्तो विषम परिस्थितिमा चलिरहेको छ, सबै तनावमा छन्, रमाइलो गर्ने एकातिर छ, युट्युब च्यानल छ, तर अब प्रोग्राम पनि हुँदैन। खास चाहिँ तिजमा दिदीबहिनीले स्टेजमा लानुहुन्थ्यो, रमाइलो अर्कै खालको हुन्थ्यो, केही छैन। अनि मैले खर्च गरेर नगरौँ अब भनेर मैले के पनि गरिनँ, पुरानो गीतलाई सेयर गर्दै बसेको छु, छैन अहिले।
पुरानो गीत सेयर गर्दै बस्नु भएको छ।
अब एउटा गीत चाहिँ आउँदैछ, त्यो सदाबहारको गीत हो यो, किनभने यो तिजको भनेको त सिजनेबल गीत हो। अनि एउटा लोकगीत छ पूर्वेली, त्यो चाहिँ म म्युजिक भिडियो बनाउने तयारीमा छु।
नानी नै खेल्नुहुन्छ
छोरीहरूले नानीलाई खै अब पूर्वेली लोकगीत हो, अब के हुन्छ, म चाहिँ उसलाई नानीलाई चाहिँ क्या अब अलिकति राम्रै यो गरेर अहिलेको चलेको जुन मोडलहरू हुन्छ नि उहाँहरूसँग चाहिँ प्ले गराउन मन छ, फोकस उसलाई होस् भनेर नानीको लागि चाहिँ।
भोलिको फोकस पनि उसलाई
तर मेरो आफ्नो गीतको लागि चाहिँ अरू नै कोही हुनसक्छ।
अरू नै कोही यहाँले राख्न सक्नुहुन्छ होइन?
हजुर
भनेपछि गीत सङ्गीतको अवस्था यस्तो रहेको छ, खर्च गर्यो, भाइरल भाइरल अनुहार राख्ने चलन छ अहिले, अलिकति विकृति हो कि यो राम्रो भन्नुहुन्छ यो कुरालाई?
हजुर छ, राम्रै हो, अवसर पाउनुभएको छ। अब कतिजना ओजेलमा पनि राम्रो प्रतिभा भएको ओजेलमा हुनुहुन्छ। अब चलो एकजना चल्यो भने त्यसको पछि लागेको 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 एउटै होइन, त्यस्तो छ क्या अहिले। जो चल्यो त्यसले अब बलेको आगो ताप्ने भनिन्छ नि, त्यस्तो छ। भन्नको मतलब मैले हामी मात्रै भन्नाले धेरैजना अग्रज कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई खोजी गरिँदैन। अनि जो भाइरल छ त्यसको मात्रै पछि लाग्ने, मिडियाले नि उसलाई मात्रै बोलाएर इन्टरभ्यू लिने। अब कति सङ्घर्ष गरेको कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई कहिले पनि देख्न पाइँदैन मिडियामा, त्यति आउनुहुन्न, कसैले बोलाउँदैन कि त्यस्तो हुन्छ। त्यो चाहिँ मलाई अलिकति नराम्रो लाग्छ, किनकि पुरानाको सम्मान गर्ने, साना नयाँलाई प्रोत्साहन दिने त्यो राम्रो हुन्छ।
त्यो चाहिँ अलिक घट्या हो कि जस्तो लाग्छ यहाँलाई होइन?
हो त्यस्तो लाग्छ। हजुर हजुर।
कुराकानी त्यस्तो रहेको छ। भनेपछि तिजका गीतहरूप्रति पनि यहाँको आपत्ति, विकृति बढ्दो छ, यसले गर्दा भोलिका सन्तति उनीहरू जस्तोले के सिक्ने होइन, त्यो उहाँहरूभन्दा सानोले के सिक्ने भन्ने कुराकानी पनि रहेको छ।
हजुर हजुर हजुर।
अन्तिममा के भन्न चाहनुहुन्छ? मैले सोध्नुपर्ने केही कुरा छुट्याएँ कि यसो चाहिँ भन्नुपर्ने योजनाले अलि सोधिनन् भन्ने त्यस्तो?
होइन, ठिक छ। सोध्ने कुरा यही त हो नि, गीत सङ्गीतको कुरा भयो, अब आउने दिनका कुरा के कस्ता छन् भन्ने कुरा भयो, छोरी नानीको बारेमा पनि बुझिहाल।
अब कम बोल्छिन् नानी होइन,
कम बोल्छ अलि, अब बानी पराउनु छ, बानी बनाउनु छ होइन। ठिकै छ। अब जस्तो अब के गीत सङ्गीतले मात्रै बाँच्छु, खाना लाउन पुर्याउँछु भन्ने दिन गए, त्यो हाम्रो अब छैन। अनि के व्यापार व्यवसायमा लागेको छु, छोरी पढ्दैछ, सङ्घर्ष गरिरहेको छु, दुःख गरिरहेको छु। वर्षमा एउटा दुईवटा गीत निकाल्ने तयारीमा छु। दर्शक श्रोताको माया आशीर्वादको खाँचो छ होइन। जतिले चिन्नुहुन्छ उहाँले माया गर्नुभएको छ, नचिन्नेले पनि हेरिदिनुहोस्। मेरो पनि आफ्नो युट्युब च्यानल छ, गीतहरू धेरै गाएको छु। भजन, तिहार, देउसी भैलो, लोकगीत, लोक आधुनिक गीत, दुई तिनवटा चलचित्रमा पनि गाएको थिएँ। ती गीत पनि रिलिज हुनै पाएनन् होइन, त्यही भयो।
रिलिज हुँदैनन् होला सायद यो पनि। तिजको गीत पनि सुन्नुपर्छ है अहिले एउटा जाँदा जाँदै।
अहिलेको अवस्था त्यस्तो छ। त्यही हो, दर्शक श्रोतालाई भनेको अब मैले भन्ने कुरा भनेको अब गीत सङ्गीत सुनिदिनुहोस्, मन पराइदिनुहोस्, राम्रोलाई राम्रो भनिदिनुहोस्, नराम्रोलाई प्रतिक्रिया एउटा कमेन्टमा लेखिदिनुहोस् होइन। त्यही हो, यहाँसम्म आएर बोल्ने मौका दिनुभयो योजना बहिनीले। आफू तपाईँ आफै गायिका, थाहा छँदैछ अहिलेको माहौल। छोरीलाई लिएर आएको छु पहिलोचोटि मिडियामा, तपाईँबाट मिडियाको इन्टरभ्यू सुरु भएको छ। अब उसको दिन राम्रो होस्, उसलाई सधैँ हाम्रो आशीर्वाद।
पक्कै पनि आशीर्वाद हाम्रो पक्कै पनि नानीलाई।
त्यही हो।
Thank you.
अब नानीको केही छ कि?
नानीको के छ नानी?
मेरो भन्नु अहिले त केही पनि छैन, मम्मीलाई नै बेस्ट अफ लक आउँदै गरेको गीतमा।
तिजको एउटा सुनौँ न त, नानीलाई पनि धेरै धेरै शुभकामना आशीर्वाद हामीले दिइरहेका छौँ।
होइन नि, तिमीलाई पनि। अब मेरा त दिन बिस्तारै बिस्तारै जाँदैछन्, तिम्रो दिन आउने दिनमा राम्रो होस्, त्यही त होइन। यस्तो हो नि त, साथी साथीमा हरेक कुरामा हरेक क्षेत्रमा कम्पिटिसन हुन्छ, तर बाबुआमाले चाहिँ धेरै पढोस्, ठुलो ठाउँमा पुगोस्, धेरै प्रगति गरोस्, त्यो चाहने त बाबुआमा हो होइन। उसलाई चाहिँ त्यस्तो बनाउनु मेरो सोख छ। अब अरू उसको हातमा छ होइन, आफूले पनि दिन सक्नु पऱ्यो, मेरो सोचले मात्रै भएन। त्यही सब तिजको गीत,
तिजको सुन्दै जानु पर्यो नि त।
तिजको गीत त धेरै छन् होइन। कुन गीत गाउन नानी?
ल नानीले रोज्नु पर्यो।
नानीले नै नाचेको अञ्जली अधिकारीलाई।
अँ त्यही
ल, अनि त्यो अनि त्यसपछि मलाई मनपर्ने गीत अर्को पनि है।
धक्की धक्की
हुन्छ।
वर्ष दिनको तिजैमा मादलुको तालैमा, वर्ष दिनको तिजैमा मादलुको तालैमा, ढल्की ढल्की नाचौँ सँगी हो, ढल्की ढल्की नाचौँ सँगी हो, भेट होला कि नहोला अब आउने के भन्छ सालैमा, भेट होला कि नहोला अब आउने सालैमा, ढल्की ढल्की नाचौँ सँगी हो, ढल्की ढल्की नाचौँ सँगी हो।
सालैमा।
यो गीत चाहिँ धन्यवाद राजकुमार बगा दाईकै शब्द सङ्गीतमा उसले अञ्जली अधिकारी छ नि अहिलेको चर्चित मोडल, उहाँसँग गरेको छ।
हजुर हजुर।
त्यो भिडियो चाहिँ 2 वर्ष अगाडिको हो। अब मलाई मनपर्ने एउटा ल, त्यो गीत चाहिँ मलाई अति नै मन परेको पनि गीत हो, तर भिडियो बिग्रियो होइन।
हस्।
हाम्रो चर्चित नायिका झरना थापाले खेल्नु भएको, पूर्वमा सुटिङ भएको त्यो गीत गाउँछु एक लाइन। हाम्रो पूर्वकै गायक हुनुहुन्छ दुर्गा पराजुली दाई, उहाँले शब्द सङ्गीत गर्नुभएको। लाउँदिन सुनाका गहना लाउँदिन, गाउँदिन अङ्ग्रेजी गीत गाउँदिन, लाउँदिन सुनाका गहना लाउँदिन, गाउँदिन अङ्ग्रेजी गीत गाउँदिन। हा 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 शिरमा लाउँछु रातो सिन्दुर, लाउँछु पोते चुरा, शिरमा लाउँछु रातो सिन्दुर, लाउँछु पोते चुरा, स्वामीज्यूको चिनो साह्रै सुहाउँछ हजुर। लाउने हो फरिया चोली लाउने हो, गाउने हो सङ्गिनी गीत गाउने हो। साह्रै मनपर्ने गीत।
पक्कै पनि तिजका गीत भनेको यस्तै हुनुपर्छ भनेर यहाँले उदाहरण दिन पनि गाउनुभएको हो यो है।
हजुर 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 हजुर।
ल धन्यवाद दुवैजनालाई, पछि पछि पनि हामी वार्ता गर्दै गर्छौँ। हस्।
ल, thank you so much.
Thank you so much.